हामी मध्यमवर्गीय युवाहरूको भनौँ वा चाहिँ जसको पनि चाहिँ एउटै चाहना भनेको सके काठमाडौँमा घर बनाउने, जग्गा किन्ने, नसके सदरमुकाममा, त्यो पनि नसके आफ्नै गाउँमा घर त बनाउनु छ, बनाउनु छ। त्यो सबैलाई घर बनाउनु छ, रहर छ, बनाउनु नै छ।
रहर छ,
किनकि साथीभाइले बनाउनु थालिसक्यो, छरछिमेकीले बनाउनु थाल्यो, आफूले बनाउनु नै छ। के अरे सेवा सुविधा होला, शिक्षाका कुरालाई मैले भनेको जस्तो कलेज पढ्न पाउँछु काठमाडौँ बसेर। म चाहिँ मलाई सन्चो भएन भने म 5 मिनटभित्र देशको टप हस्पिटल पुग्न पाउँछु काठमाडौँमा बसेर। यसको अलिकति मैले कहाँ सुनेको छु यो भनेको काठमाडौँको आकाशै ठुलो छ भन्छन् कि, त्यहाँ चाहिँ धेरै उड्न पाइन्छ अरे। अब हामी अब 18-20 वर्षको भएपछि जागिर नपाइ लाग्यो भन्ने समस्या लाग्थ्यो। अलिकति ठुलो 25-27 वर्ष भएपछि चाहिँ परिवारलाई चाहिँ खुसी राख्न सक्दैन कि भन्ने समस्या लाग्छ होइन। अलिकति अब 30-32 वर्ष भएपछि घर जग्गा किन्न सकिन्न कि भन्ने लाग्ला भने फरक फरक टाइममा फरक फरक समस्या छ नि त। हाम्रो आम्दानीले नै फरक पर्ला। आज एउटा मान्छेले तपाईँले भन्नुभएको 4 करोडको घर बनाउने वा 4 करोडको सम्पत्ति जोड्ने हो भने आज मासिक 1 लाख रुपियाँ तलब खानेले कति वर्ष काम गर्नुपर्छ? 40 वर्ष काम गर्नुपर्छ लगभग है। अब यसमा तलब 40 वर्ष भन्दा 1 लाख खाने आज कतिजना छन् के अरे नेपालमा हाम्रो समाजमा? 1 लाख कमाउने वा 1 लाख अझ यो त जोगियो भन्ने कुरा, 1 लाख जोगाउने कुरा गर्दैछु मैले। 1 लाख कमाउने मासिक मिनिमम 1 लाख कमाउने कतिजना हुनुहुन्छ?
कमै छन्।
कमै छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार, विकास न्युजमा स्वागत छ। मान्छे बिरामी भयो भने डाक्टरकोमा उपचार गर्न जान्छन् र डाक्टरको सल्लाह सुझाव बमोजिम उसले औषधिहरू लिन्छन् र त्यही अनुरूप उसले आफ्नो रोगको उपचार गर्छन्। यदि हाम्रो अत्यावश्यक चिज घर बिरामी भएको अवस्थामा घरलाई संरचनालाई थप मजबुत बनाउन परेको अवस्थामा के गर्ने र यस्तै प्रश्नहरूको उत्तर दिनका लागि आजभन्दा 6 वर्ष अगाडि स्किल सेवाले घरको डाक्टर भनेर घर सम्बन्धी पुनर्संरचनाहरू, घरमा बिग्रिएका संरचनाहरूलाई बनाउनको उद्देश्यका साथ घरको डाक्टर स्किल सेवा स्थापना भएको थियो। यो स्थापना भएको लगभग 7 वर्ष पुग्नै लाग्दाखेरि यसले धेरै सेवा सुविधाहरू धेरै घरहरूमा सेवा सुविधा दिँदै आइरहेको छ। झन्डै 400 भन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगार दिन सफल भएको छ। वास्तवमा यो स्किल सेवा भनेको के हो, सँगसँगै घरको डाक्टरले के के कस्ता कामहरू गरेर आम उपभोक्ताहरूलाई सेवा सुविधा दिइरहेको छ त, यसले उहाँहरूको यो उद्देश्य कस्तो छ र घर निर्माणमा उहाँहरूको योगदान के कस्तो छ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अतिथि स्किल सेवाका सञ्चालक तथा व्यवस्थापक प्रशान्त प्रधान। उहाँसँग हामी विभिन्न घर निर्माण, घर कस्तो बनाउने, घर किन चाहिन्छ र घर निर्माण गरिरहँदाखेरि घरका घरधनीहरूले के कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले पृष्ठभूमिमा अलिकति बताएँ यहाँलाई।
ओके,
आजभन्दा लगभग 7 वर्ष अगाडि घरको डाक्टर नामक नाम दिएर तपाईँहरूले यो घरको उपचार गर्ने उद्देश्यले अगाडि बढ्नुभयो। यो घरको डाक्टर कहाँबाट नामकरण भयो र यो 7 वर्षको अवधिमा यो घरको डाक्टरको यो उपलब्धि कस्तो छ?
हजुर, यस्तो छ। हजुरले फर्स्टमा नामको कुरा गर्नुभयो। नाम हामीले घरको डाक्टर भन्ने नाम चाहिँ हामी आफैले कहिले पनि राखेनौँ, हामी आफैले आफैलाई बोलाएनौँ। अहिले चाहिँ हामीले आफैलाई पनि सबैले भन्दा भन्दा हामीले पनि चिनाउन अब चाहिँ घरको डाक्टर भन्न थाल्यौँ। योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ हामीले भन्दा पनि धेरै जस्तो उपभोक्ता अनि तपाईँहरू जस्तो मिडियाहरूले नै बढी चाहिँ घरको डाक्टर, तपाईँहरू त डाक्टरै स्वरूप हुनुभयो उहाँ चाहिँ उपनाम चाहिँ तपाईँहरूले दिनुभएको उपनाम हो यो चाहिँ
आफै बनेको होइन कि उपभोक्ताहरूले जसले तपाईँहरूलाई
उपभोक्ता र मिडियाले विशेष त र दुवै कुराले चाहिँ हामीलाई दिएको उपनाम हो घरको डाक्टर चाहिँ। यसको उपलब्धिको कुरा गर्दाखेरि अब हामी 2019 बाट सुरु गरेको यो स्किल सेवा जुन चाहिँ हामीले अब पहिलो चरणमा चाहिँ अलिकति ह्यान्डिम्यानहरू चाहिँ लाई चाहिँ युज गर्ने वा चाहिँ उहाँहरूको चाहिँ सर्भिसलाई चाहिँ उपभोक्तासम्म पुर्याउने भन्ने खालको चाहिँ यो खालले सुरु गरेका थियौँ। त्यसलाई चाहिँ नाम पनि स्किल सेवा मिल्दोजुल्दो थियो। त्यसपछि बिस्तारै हामी आफ्नो सेवाहरू बढाउँदै जाँदाखेरि घरको रिपेयर मेन्टेनेन्स ट्रिटमेन्टमा चाहिँ अलिकति बढी हामी लाग्यौँ। त्यहाँ चाहिँ घरमा समस्याहरू देखिन थाले। जब हामीले एउटा घरमा प्लम्बर पठाउन थाल्यौँ वा चाहिँ इलेक्ट्रिसियन पठाउन थाल्यौँ वा चाहिँ टायल लगाउने मान्छे पठाउन थाल्यौँ, हामीलाई त्यहाँ के थाहा भयो भने त्यहाँ चाहिँ त्यो एक थरी मात्र प्रब्लमले प्रब्लम आएको होइन रहेछ, त्यो त मल्टिपल प्रब्लम रहेछन्। भनेपछि अब चाहिँ हामी त्यो एउटा मात्रै होइन कि अब चाहिँ मल्टिपल्ली एकैचोटि वान स्टेप सोल्युसनमा जानुपर्छ भनेर हामीले त्यसमा चाहिँ रिपेयर मेन्टेनेन्सका कुराहरूमा अलिकति अगाडि बढ्न थाल्यौँ। बिस्तारै रिपेयर मेन्टेनेन्स हुँदै त्यसपछि नवीकरणका कामहरू गर्दै गयौँ। अब नवीकरणपछि अहिले चाहिँ हामी आजको दिनमा चाहिँ घर निर्माण पनि गरिरहेका छौँ।
घरको डाक्टर भन्नासाथ घरमा के समस्या छ त्यो पत्ता लगाउने होइन?
हजुर हजुर।
यो 7 वर्षको दौरानमा यसका समस्या, यसका चुनौतीहरू के कस्ता रहेछन्?
यस्तो छ, पहिला त हामीलाई सबैभन्दा पहिला डिभाइसहरूका कुराहरू जुन हामीले घरको डाक्टर भन्यौँ होइन, केही त हामीसँग थियो पनि, केही चाहिँ अब जुन विश्वमा पाइन्थ्यो वा बाहिरी देशहरूमा पाइन्थ्यो हामीसँग थिएन होइन। त्यो चाहिँ अब डिभाइसहरू चाहिने कुरामा डिभाइसहरू नपाउँदाखेरि त्यो चाहिँ तपाईँको डायग्नोसिस गर्न एकदम समस्या हुने कुराहरू त थियो नै। अनि त्यसलाई हामीले इम्पोर्ट गर्न पनि एकदम गाह्रो, एकदम झन्झट, नेपालमा नपाइने वा चाहिँ आफै चाहिँ दिल्ली गएर ल्याउनु पर्ने वा चाहिँ हामीले युएस चाइनाहरूबाट मगाउँदाखेरि पनि यो कस्टम चार्जका कुराहरू वा चाहिँ कस्टममा बुझाउनु पर्ने कुराहरू, के अरे हामीले चाहिँ किन ल्याउँदैछौँ, कसरी ल्याउँदैछौँ भन्ने कुराहरूले अलिकति त्यहाँनिर कठिनाइ पनि दियो। त्यसपछि अलिकति पछाडि आएर चाहिँ ह्युमन रिसोर्समा अलिकति समस्या पनि भयो। अब अलिकति टिमहरू ठुलो चाहिँदै गर्दाखेरि भनेको जस्तो जनशक्ति नपाइँदाखेरि वा चाहिँ पाइने जनशक्ति पनि ले चाहिँ तपाईँको चाहिँ अहिले फेरि काठमाडौँ कस्तो पनि भएको छ भनेदेखि तपाईँको ट्रान्जिट पोइन्ट जस्तो, कुनै ठाउँबाट आउने काठमाडौँ बस्ने, विदेशको भिजा नलाउन्जेल काठमाडौँ बस्ने, यो ट्रेन्ड त अझ बढ्दो छ। अनि यो अझ ह्युमन रिसोर्समा अझै बढी समस्या छ हाम्रोमा चाहिँ अलिकति छ।
अब घर भन्नासाथ मान्छेको एउटा आवश्यकता, अत्यावश्यक चिज पर्छ होइन मानिसलाई।
हजुर हजुर हजुर
उसले देशमा जाओस् विदेशमा जाओस्, उसको उद्देश्य नै एउटा घर बनाउने।
हजुर।
तपाईँ यो लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, मान्छेहरूले घर कस्तो बनाउने होइन, घरको आवश्यकता कति छ र कस्तो ठाउँमा घर बनाउने
यस्तो छ, तपाईँले पहिलो कुरा घर त हामी जहाँ गयो नि घरै बनाउने हो। यो चाहिँ तपाईँले राम्रो पोइन्ट त तपाईँले ट्याक्कै समातिहाल्नुभयो। हामी मध्यमवर्गीय युवाहरूको भनौँ वा चाहिँ जसको पनि चाहिँ एउटै चाहना भनेको सके काठमाडौँमा घर बनाउने, जग्गा किन्ने, नसके सदरमुकाममा, त्यो पनि नसके आफ्नै गाउँमा घर त बनाउनु छ, बनाउनु छ। त्यो सबैलाई घर बनाउनु छ, रहर छ, बनाउनु नै छ, किनकि साथीभाइले बनाउनु थालिसक्यो, छरछिमेकीले बनाउनु थाल्यो, आफूले बनाउनु नै छ।
रहर छ?
तर पनि अब बनाउनलाई चाहिँ तपाईँले भन्नुभएको जस्तो कस्तो बनाउने थाहा छैन, कसरी बनाउने थाहा छैन, कहाँ बनाउने थाहा छैन, त्यसको रिटर्न के हो थाहा छैन। हामीलाई बस घर बनाउनु पर्ने ढलान गर्नु छ। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ ढलान गर्नु छ र घर, अरू घर पनि होइन, फेरि हामीलाई चाहिँ ढलान घर मात्रै छ। त्यो भन्दै गर्दा कस्तो गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी रेगुलर कन्टेन्टहरूमा पनि भनिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँले कति हेर्नुभएको छ, हामी फेसबुक कन्टेन्टहरूमा पनि यो कुराहरू चाहिँ गर्छौँ। तपाईँसँग यति बजेट छ भने मात्र यो खालको घर बनाउनुहोस् भनिरहेको हुन्छौँ। नर्मल्ली अब आज तपाईँ काठमाडौँमा घर बनाउन चाहँदै हुनुहुन्छ भने अब काठमाडौँमा तपाईँको बजेट, तपाईँको रिक्वायरमेन्ट चाहिँ के हो त, होइन त? त्यसले त फरक पार्छ नि त। काठमाडौँमै बनाउँदाखेरि पनि आज तपाईँले बुढानीलकण्ठमा बनाउनु र तपाईँको चाहिँ गोदावरीमा बनाउनु त फरक छ नि त, होइन र? त्यहाँको रेट अफ रिटर्न फरक होला, त्यहाँ इन्भेस्टमेन्ट फरक होला। त्यो भएर चाहिँ तपाईँको पहिला रिक्वायरमेन्टमा हामी क्लियर हुनु पऱ्यो। हामीलाई म कतिजनाको परिवारलाई बनाउँदैछु वा चाहिँ मैले के को लागि म आफू मात्र बस्छु कि भाडामा पनि दिन्छु कि वा चाहिँ दुईवटा सटर हालेर चाहिँ कमर्सियल रूपमा भाडामा दिने हो कि, यो कुरा चाहिँ घरपेटी आफै पहिला क्लियर हुनुपर्छ। मैले के को लागि बनाउने अनि मसँग कति पैसा छ, यसले मलाई कति रिटर्न दिन्छ, यो कुरा तिनवटा कुरा चाहिँ तपाईँले थाहा पाएर मात्र बनाउनु भयो भने तपाईँको इन्भेस्टमेन्ट चाहिँ गलत ठाउँमा पर्दैन भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
मान्छेहरू के सोच्छन् भने घर बनाउनका लागि अब ऋण धन गरेर हुन्छ कि आफ्नो ज्या जेठा बेचेर हुन्छ कि एनी how घर बनाउने उद्देश्य हुन्छ होइन?
हजुर हजुर हजुर
अझ घर त फेरि कस्तो ठाउँ भने सकेसम्म काठमाडौँमा, काठमाडौँको पनि सेन्टर पोइन्टमा होइन, त्यसमा बढी लालायत जस्तो देखिन्छ।
हजुर हजुर हो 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 एकदम
उसको हैसियत कमजोर भए पनि उसको उद्देश्य चाहिँ त्यो हुन्छ।
त्यो हो हो त्यो चाहिँ हुँदै होइन नि, किनकि तपाईँको अब आज चाहिँ तपाईँले दरबारमार्ग म बानेश्वरमा घर बनाउँछु वा न्युरोडमा घर बनाउँछु भन्नु त अब पहिलो कुरा त ल्यान्डै छैन यो ठाउँहरूमा किन्नको लागि।
यो ठिक हो।
आज पैसा हुनेले किन्छु भने नि पाइँदैन यो ठाउँमा ल्यान्ड, होइन? अरू कुरा भनेको आफूसँग नभई नभई त्यसमा इन्भेस्टमेन्ट गर्न खोज्नु त त्यसको रेट अफ रिटर्न नहेरी आफ्नो चाहिँ सोखको लागि मात्र त्यो हेर्नु त अझ हामी त सधैँ के भन्छौँ भने आफ्नो छिमेकीको भन्दा अग्लो र आफन्तको भन्दा ठुलो घर नबनाउनुहोस्, आफ्नो हैसियत अनुसार बनाउनुहोस् भन्छौँ हामी त। हामी त कति क्लाइन्टलाई त अझ के पनि भन्दैछौँ भने भाडामा दिने गरेर तपाईँले घरै प्लान नगर्नुहोस् पनि भनिरहेको छौँ अहिले त कतिवटा हामी क्लाइन्टलाई चाहिँ, किनभने त्यो ठाउँको रिटर्न पनि त आउनु पऱ्यो, त्यो ठाउँमा भाडा लाग्ने ठाउँ पनि त हुनु पऱ्यो। तपाईँले जति खर्च गर्नुभएको एउटा फ्ल्याट बनाउन, एउटा नर्मल एउटा कोठा बनाउन तपाईँलाई तयार गर्नलाई 25 देखि 30 लाख रुपियाँ खर्च हुन्छ। तपाईँको त्यो फ्ल्याट भाडामा दिँदाखेरि 20,000 रुपियाँ आउँदैन भनेदेखि त्यो किन खर्च गर्दैन हुन्छ, त्यो नगर्नुहोस् भन्छौँ हामी त अहिले पनि क्लाइन्टलाई। त्यो भएर त्यो चाहिँ तपाईँलाई थाहा नै हुनुपर्छ, मेरो यसको चाहिँ रेट अफ रिटर्न कति हो, मैले यति इन्भेस्टमेन्ट गर्दाखेरि कति मैले पे ब्याक पाइरहेको छु भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ।
मान्छेहरू घरमा लगानी गर्नलाई डराउँदैनन्, सकेसम्म अन्तर लगानी गर्न डराउँछन्, बरु घरमा लगानी गर्न डराउँदैनन्।
हो,
घरमा त्यति धेरै शौखिन किन भए नेपालीहरू?
हाम्रो अलिकति सोसाइटी अब हामीले तपाईँ हामी पनि त्यही नै छौँ। घरलाई चाहिँ हाम्रो एउटा स्ट्याटस हो नि त, घर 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 मात्रै होइन, आज हाम्रो स्ट्याटस पनि हो नि त, यो स्ट्याटससँग जोडिन्छ। अनि चाहिँ अब कम्पिटिसनै छ हाम्रो चाहिँ, कसो घर ठुलो वा चाहिँ कसो घर अग्लो। आज मैले 2 तला घर बनाउँदै गर्दाखेरि भोलि तपाईँको छिमेकीले 4 तला घर बनाएर मेरो घर घाम सेकिदिन्छ। अनि यस्ता यस्ता कुरा जुन चाहिँ तपाईँको सुहाउँदो सुनिँदैनन्, तर हाम्रो मनमा चाहिँ यही नै छ, एउटा स्ट्याटस हो घर भनेको। मेरो फलानाको छोराको यत्रो भइसक्यो, हाम्रो त 1 तला मात्रै वा 2 तला मात्रै भन्ने त्यो ट्रेन्ड छँदै छ। त्यसपछि अर्को भनेको घाम सेकियो होला होइन, अब भोलिको पार्किङका कुरा, रिक्वायरमेन्टका कुराहरू आउलान्, सानो भयो होइन त।
उसको ठुलो भयो, मेरो सानो भयो।
यो कुराहरूले चाहिँ बढी चाहिँ रोल प्ले गरिरहेको छ हाम्रो लागि चाहिँ, विशेष गरी अझ चाहिँ काठमाडौँमा बन्ने घरहरूको लागि चाहिँ। अझ काठमाडौँमा त जग्गा पनि सर्टेज छ तपाईँको, सर्टेज छ मतलब अलिकति गाह्रो छ, महँगो छ। तपाईँको नर्मली एकजना मान्छेसँग 4 आना 5 आना 6 आना जग्गामा घर बनाइरहेको हुन्छ। अब बाहिरको केसमा चाहिँ अब हामी आउट अफ भ्याली पनि सर्भिसहरू दिइरहेको छौँ, बुटोल, चितवन, पोखरा, इटहरीमा। त्यहाँ चाहिँ जग्गाको चाहिँ त्यति धेरै सर्टेज हुन्न, आफ्नो चाहिँ आफूलाई पुग्दो खालको जत्रो पनि बनाउन पाइन्छ त्यहाँ चाहिँ। अझ त्यहाँ चाहिँ अझै बढी यस्तो कुराहरू हुन्छ नि। यहाँ काठमाडौँमा चाहिँ जग्गाले पनि च्यापिदिन्छ मान्छेलाई। मैले चाहेर पनि मसँग 4 आना जग्गा छ भने त म 5 आनामा बनाउन सक्दिनँ, त्यसपछि मापदण्डहरूका कुराले पनि दिँदैन मलाई, यति तलाभन्दा माथि जानु दिँदैन भन्ने कुराहरू त छन्। त्यो भएर चाहिँ काठमाडौँमा चाहिँ अझै कम छ यो कुरा, बाहिर त तपाईँको अझै धेरै छ।
पछिल्लो समय काठमाडौँमा घर जग्गा व्यापार के कम भए पनि यो मूल्य छ नि, यो मूल्य चाहिँ त्यही अनुसार नै छ, घटबढ छैन।
हजुर हजुर।
तैपनि मान्छेको केन्द्रबिन्दु नै यो सहर किन बन्यो? तपाईँ त विभिन्न ठाउँमा जानुभएको छ होइन, मान्छेहरूको चाहिँ बुझ्नु भएको छ, घर निर्माणमा चाहिँ संलग्न हुनुभएको छ, उहाँहरूको चाहिँ मानसिकता चाहिँ काठमाडौँमा नै घर बनाउनु पर्ने यो ट्रेन्ड किन फैलियो?
काठमाडौँ एउटा कुरा त केन्द्रीकरण पनि हो कि जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो जुन सिस्टममा चाहिँ केन्द्रीकरणका सिस्टमहरू छन्, हामी जे गरे काठमाडौँ नआइकन केही हुन्छ त? आज काठमाडौँ नआए त केही पनि हुँदैन नि त। यसबाहेक हामीले अब विकेन्द्रीकरणका कन्सेप्टमा चाहिँ प्रदेशका कुराहरू पनि आए होइन। म आफै चाहिँ बागमती प्रदेशबाट बिलोङ्स गर्छु। म आजसम्म कुनै पनि काममा आजसम्म म हेटौँडा पुगेको छैन। मेरो राजधानी त हेटौँडा हो यो प्रदेशको भनेको कति 72 पछि आएको, यो भनेको त झन्डै 10 वर्ष त म कुनै पनि काममा चाहिँ म आज पुगेको छैन। म कुनै पनि कामले प्रदेश पुग्ने भने जुन पनि काम पर्छ मलाई काठमाडौँमा पर्छ। के अरे सेवा सुविधा होला, शिक्षाका कुराहरूलाई मैले भनेको जस्तो कलेज पढ्न पाउँछु काठमाडौँ बसेर। म चाहिँ मलाई सन्चो भएन भने म 5 मिनटभित्र देशको टप हस्पिटल पुग्न पाउँछु काठमाडौँमा बसेर। यसको अलिकति मैले कहाँ सुनेको छु यो भनेको काठमाडौँको आकाश चाहिँ ठुलो छ भन्छन् कि, त्यहाँ चाहिँ धेरै उड्न पाइन्छ अरे होइन। त्यो भएर पनि चाहिँ अलिकति बढी काठमाडौँ चाहिएको होला सेवा सुविधाको हिसाबले पनि।
मान्छेले घर बनाउँदाखेरि कस्तो घर बनाउनु त,
कस्तो भन्दा पनि तपाईँको कहाँ त मैले भन्न सक्दिनँ, कहाँ चाहिँ, किनकि तपाईँसँग ल्यान्ड कहाँ छ भन्ने कुराले धेरै फरक पर्छ नि त, मैले भनेर हुँदैन।
कस्तो र कहाँ? होइन, मेरो ल्यान्ड मानिलिउँ मेलम्चीमा छ होइन, म त मेलम्चीको एउटा पाखै बेचेर, एउटा गाउँै बेचेर, मेरो नाममा छ गाउँ, त्यो गाउँै बेचेर म आएर 4 आना जग्गा किन्छु क्या, अनि त्यसमा घर बनाउन लाग्छु।
हजुर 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 हजुर
र त्यो घर बनाउँदा 4 आना जग्गालाई अहिलेको एउटा सामान्य ठाउँमा गयो भने 50 लाख आना छ, 40देखि 50 लाख आना छ एउटा सहरकै ठाउँमा, अलिकति बस्ता भएको ठाउँमा चाहिँ बनाउनु पऱ्यो भने।
छ छ छ छ छ छ छ हजुर
अब 4 आना जग्गालाई 2 करोड पऱ्यो, अब घर बनाउनु पऱ्यो केही नभए नि 1-1.5 करोड त घर बनाउनै लाग्यो होइन।
हजुर अर्को 1 करोड। हजुर हजुर
अनि लगभग 3 करोड 4 करोड लाएर घर उताको सबै बेचेर 4 करोडमा घर बनाउन ठिक हो,
हजुर। अब यसले यता बसेर तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुराले पनि त फरक पार्छ नि सर। तपाईँले 1 करोडको कुरा चाहिँ के अरे तपाईँले 3 करोड लगानी गर्दै हुनुहुन्छ भने यसमा तपाईँले त्यसको रिटर्न तपाईँलाई के आउँदैछ भन्ने कुरा, तपाईँ चाहिँ यहाँ सबैजना स्वरोजगार हुनुहुन्छ, तपाईँ अब गाउँ कहिले जानै पर्दैन वा जाने कामै छैन, म चाहिँ मेरो सबै काम यतै हुन्छ होइन। अब मेरो चाहिँ बालबच्चा छन् भने बालबच्चा यतै पढ्छन्, बाआमाको के अरे स्वास्थ्यको लागि मलाई यतै सहज छ, वा चाहिँ श्रीमती वा मेरो काम वा मेरो के अरे साथीभाइको वा मेरो घरभित्र जति छन् उनीहरूको काम यतै छ भने चाहिँ त्यो त ठिक पनि होला होइन। अब होइन मैले बेचेर मलाई चाहिँ सोख मात्रै पुरा गर्न मेरो काठमाडौँमा घर छ मात्रै भन्नलाई चाहिँ छिमेकीलाई देखाउनलाई चाहिँ एकदम गलत हो।
तर यो अहिले देखिएको छैन।
त्यस्तो अलिक ट्रेन्ड छन्, देखिएका छन्।
ओके, स्किल सेवाले अहिले पछिल्लो समय के कस्ता काम गर्दै?
हजुर। विशेषतः हामी रिपेयर मेन्टेनेन्स, एउटा सिपेज लिकेजका कुराहरू, क्र्याकका कुराहरूमा रिपेयर मेन्टेनेन्सको काम गर्दैछौँ। दोस्रो भनेको नवीनता भनौँ, के अरे नवीकरण भनौँ। नवीकरण भनेको रेनोभेसन, रिमोडलिङ गर्ने कामहरू, घरमा तला थप्ने होला वा चाहिँ घरको लुक चेन्ज गर्ने होला वा चाहिँ कोठाहरू घटाउने बढाउने होला, यस्ता कामहरू होइन। अलिकति इन्टेरियर चेन्ज गर्नुपर्ने होला, यस्ता काम गर्दैछौँ। र थर्ड भनेको घर निर्माणको कामहरू गर्दैछौँ। अहिले विशेषतः हामी घर निर्माणमै चाहिँ अलिक बढी चाहिँ व्यस्त छौँ।
घर निर्माणमा व्यस्त भइरहँदाखेरि विशेष गरी कस्ता क्षेत्रमा आम मानिसको चासो भएको छ अहिले पछिल्लो समय घर बनाउनुलाई?
घर निर्माण अलिकति बढी अब यो उपत्यकाको बाहिर, रिङ रोडभन्दा बाहिर अलिक बढी चाहिँ हाम्रो क्लाइन्टहरू हुनुहुन्छ। जस्तै अब नागार्जुन होला, तपाईँको तारकेश्वर होला, चन्द्रगिरी होला, किर्तिपुर होला। उपत्यकाभन्दा यो उपत्यकाको बाहिर रिङ रोडभन्दा बाहिर चाहिँ अलिक बढी क्लाइन्टहरूको घरहरू बनिरहेको देखिरहेको छौँ हामीले। सायद त्यता अलिकति अब ल्यान्डहरू पनि यो के अरे रिङ रोडभन्दा भित्रभन्दा धेरै सस्तो पनि छन् होइन, त्यो कारणले पनि होला। अब बस्तीका कारणले पनि आफ्ना टोल छरछिमेकले पनि त्यो फरक पारेको हुनसक्छ। अलिकति रिङ रोडभन्दा बाहिर नै बढी क्लाइन्टहरू हुनुहुन्छ हाम्रो।
ओके, झन्डै 400 भन्दा बढीलाई तपाईँहरूले रोजगार दिनुभएको छ यो लगभग 7 वर्षको अवधिमा, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, होइन?
हजुर, अप्रत्यक्ष सहित चाहिँ। हजुर
नेपालमा भविष्य छैन, नेपालमा के गर्न सकिएन, यहाँ सम्भावना कम छ भन्ने अहिले त्यो भाष्य निर्माण भएको छ।
हजुर।
तपाईँ एउटा युवा होइन, यहीँ के गर्छौँ, यहीँ सम्भावना छ भनेर त्यो के गर्नुपर्छ भनेर लागि परेको तपाईँ एक युवा, के लाग्छ यो भाष्य निर्माण भइरहँदाखेरि र तपाईँ यो कामहरूमा यो चाहिँ व्यवसायमा चाहिँ अगाडि बढिरहँदाखेरि यहाँका सम्भावनाहरू, यहाँका चाहिँ ती सोच भएका जुन भाष्य निर्माण भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब अहिले नै मैले यो उत्तर दिन सक्ने भइसकेको छु छैन थाहा छैन, तर अब मैले जुन एटेम्प गरिरहेको छु, हजुर, यो दौडानमा म 6-7 वर्षदेखि यो फिल्डमा छु, म केही गर्न खोजिरहेको छु होइन।
तर यो दौडानमा
अब तपाईँको अब बाहिर जाने ट्रेन्ड नेपालमा केही हुँदैन भन्ने चाहिँ म अहिले यहाँ आउनुभन्दा अगाडि चाहिँ एकजना साथीलाई चाहिँ म विदेशको लागि एयरपोर्ट छोडेर आएको। अनि म हरेक महिना जस्तो एकचोटि एयरपोर्ट पुगिरहेको पनि छु। मेरा आफन्त छरछिमेक साथीभाइलाई पुऱ्याउन म गइरहेको पनि छु।
आफन्तलाई
के अरे हरेक महिना जस्तो म लास्ट 1-1.5 वर्षदेखि म गइरहेको छु। झन्डै अब चाहिँ च्याउन त भन्ने साथीभाइहरू छैनन् आजको दिनमा। अब भनेपछि अब यो कुराले त यो भाष्य जुन त निर्माण भएको छ यसलाई त प्रुभ पनि गरिरहेको छ जानीहरूले त होइन, यहाँ छैन नै भनेर गइरहेका छन्। तर हामी यहाँ जे गर्न खोजिरहेको छौँ, जति गरिरहेको छौँ, त्यसले चाहिँ के भन्छ भने जानु पर्दैन, यहाँ भविष्य छ। हामी खोज्न खोजिरहेको छौँ तर सहज चाहिँ छैन। यहाँको तपाईँको स्रोत साधनले दिँदैनन् होला, यहाँका नीति नियमले होला होइन, अब यहाँ चाहिँ तपाईँको त्यो प्रोत्साहनका कुराहरूले होला, गाह्रो छ। तर यहाँ चाहिँ भविष्य नै छैन भन्ने भाष्य चाहिँ मलाई आजसम्मलाई गलत चाहिँ गलत लाग्छ। आजसम्मको कुरा मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ
सम्भावना छ।
सम्भावना छ हामीले, किनकि हामी मात्र छैनौँ। अब आज हामीले यहाँ के अरे हामी 100 जनाको टिम छ काठमाडौँमा भनिरहेको छु मैले, हामी काठमाडौँ बाहिर पनि छौँ। बुटोल चितवनमा हामी बुटोलमा 15-17 जनाको टिम, चितवनमा अर्को 18-20 जनाको टिम, पोखरामा 18-20 जनाको टिम, इटरीमा अर्को 20-22 जनाको टिम हामी छौँ। गर्न खोज्ने भइरहेका छ। अनि यसबाहेक हामी अरू पनि चाहिँ के अरे कामहरू गर्न खोजिरहेको छौँ, त्यहाँ पनि केही भइरहेको छ। हामीले अहिलेसम्म नि के अरे त्यहाँबाट चाहिँ तपाईँको भएन भन्नु परेको छैन भनेदेखि त हामीले कतै एटिएमै गर्न पो चुक्यौँ कि भन्ने पनि चाहिँ मलाई लाग्छ। अब
यो दौडानमा समस्याहरू छन्, त्यसलाई समस्यालाई चिर्दै अघि बढ्नुपर्छ भनेर यहाँले भन्नुभयो।
हजुर हजुर।
यो समस्या चाहिँ के रहेछ तपाईँको नजरमा, के कस्तामा हुँदो रहेछ यो समस्या चाहिँ?
समस्या त यस्तो समस्या मैले अघि फर्स्टमा नि भनेको थिएँ। अब यो आफ्नो समय आफ्नो टाइम अनुसार समस्या फरक फरक लाग्छन्। एउटा बच्चालाई चाहिँ के अरे चक्लेट किन्दैन भने समस्या लाग्थ्यो होइन। अब हामी अब 18-20 वर्षको भएपछि जागिर नपाए लाग्यो भने समस्या लाग्थ्यो। अलिकति ठुलो 25-27 वर्ष भएपछि चाहिँ परिवारलाई चाहिँ खुसी राख्न सक्दैन कि भन्ने समस्या लाग्छ होइन। अलिकति अब 30-32 वर्ष भएपछि घर जग्गा किन्न सकिन्न कि भन्ने लाग्ला भने फरक फरक टाइममा फरक फरक समस्या छ नि त हाम्रो। अब यस्तै अब यो अब हिजो हामी सानो थियौँ, सानोमा कसरी चाहिँ मान्छेले चिन्लान्, कसरी क्लाइन्टका पुग्ने भन्ने समस्या थियो होला। अब अहिले अलिकति दुई चारजना समस्या के अरे दुई चारजना क्लाइन्टले समस्या भएका घरमा समस्या हुँदाखेरि वा चाहिँ घरमा हुँदाखेरि सम्झिन थाल्नुभयो। अब हामी इन्टरनल म्यानेजमेन्ट चाहिँ कसरी गर्ने, रिसोर्स कसरी पुर्याउने, भनेको कसरी काम कसरी दिने, अनि हामीसँग भएका के अरे म्यान पावरलाई हामीसँग कसरी राख्ने वा चाहिँ उनीहरूलाई अझै एक्सपर्ट कसरी बनाउने भन्ने कुराहरू समस्या छन् होला। अब अलिकति ठुलो भएपछि फाइनेन्स होला समस्या, ट्याक्स भ्याट होला वा चाहिँ तपाईँलाई के अरे तपाईँको चाहिँ अडिट होला होइन। यो सबै कुरा त भइ नै हाल्छ नि। समस्या त फरक फरक हुन्छन्। अब त्यो समयअनुसार चाहिँ फरक फरक समस्याहरू छन् हाम्रो।
अब यो घर डाक्टरकै घरकै डाक्टरमा जाउँ, किनभने हाम्रो विषयवस्तु नै घरको डाक्टर होइन।
हजुर हजुर हजुर
मान्छेलाई सुन्दा पनि डाक्टर भनेपछि हरेक क्षेत्रका डाक्टर भन्छ, तर घरको डाक्टर भन्दा अलिकति बेग्लै शब्द छ र अलिकति सुन्दा पनि अलिकति युनिक खालको छ।
हजुर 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 युनिक छ। हजुर
अब यो घरको डाक्टर भइरहँदाखेरि होइन, अब तपाईँहरूको योजना भिजन के छ? अब यसलाई अलिकति विस्तार गर्दै लिएर जाँदाखेरि के के गर्दै हुनुहुन्छ, के छ
अब आगामी भिजन भनेको चाहिँ अहिले हामी कन्स्ट्रक्सन फरक किसिमले अहिले हामी कन्स्ट्रक्सनमा छिर्नुको अहिले 2 वर्ष मात्र भयो, हामी रिपेयर मेन्टेनेन्समा थियौँ।
अलिक फरक किसिमले?
कन्स्ट्रक्सनमा किन चाहिँ अहिले हामीले हामी फाल्यौँ वा कन्स्ट्रक्सनमा हामी आफूले किन गर्न थाल्यौँ भन्दाखेरि चाहिँ बजारमा यति धेरै समस्या भएको घरहरू देख्न थाल्यौँ हामीले। जुन घरमा समस्या, सर मैले किनेको 6 महिना भयो भन्नुहुन्छ, पानी तप तप चुहेको छ। सर मैले किनेको 1 वर्ष भयो भन्नुहुन्छ, घरमा चाहिँ क्र्याक आएर चाहिँ तपाईँको चाहिँ ढलान फुटेर चाहिँ रड देखिन थालिसकेको छ। भनेपछि यति खालको चाहिँ यो चाहिँ के भने अव्यवसायिकता भनौँ न, व्यावसायिकता नै छैन यो इन्डस्ट्रीमा होइन। घर बनाउनेले आजसम्म नै मैले चाहिँ घर बनाउनलाई बेचेको भनेर भन्न सकेकै छैन। उसले चाहिँ के गर्छ, मैले आफ्नै बनाउन आफै बस्नलाई बनाएको घर हो भनेर बेच्छ, बेच्दाखेरि कहिले पनि भन्दैन मैले बेच्नलाई बनाएको हो भनेर। यो खालको चाहिँ व्यावसायिकता नभएको अनि धेरै जस्तो चाहिँ अब क्लाइन्टहरू चाहिँ उपभोक्ताहरू चाहिँ तपाईँको ठगिनु भएको त धेरै कति सिनारी हो। किनकि आजको दिनमा हामीले झन्डै काठमाडौँमा 35 देखि 40 हजारवटा त हामी घर समस्या भएको घरमा पुगिसक्यौँ। यो 7 वर्षको दौरानमा 35 देखि 40 हजारको घरको समस्या देख्दाखेरि त यहाँ त के बनाउनेमा त्रुटि भएर यो समस्या आएको त, यसै त आउँदैन। त्यो भएर चाहिँ अब हामीले चाहिँ के गर्नु पऱ्यो भनेदेखि अब घर हामी नै बनाउँछौँ, समस्या रहित घर बनाउँछौँ भनेर हामी लागेका हौँ। अब यसबाहेक पनि अब हामीले चाहिँ अलिकति के अरे यसमा पनि समस्याहरू छन्। अब यो अघि हामीले जुन भन्यौँ, अब तपाईँसँग 4 आना जग्गा छ, तपाईँसँग अहिले तपाईँ बनाउन सक्नुहुन्छ 2 तलाको मात्रै घर, तपाईँको छिमेकले त 4-4 तलाको घर बनाइदियो भने त तपाईँ त्यहाँ पहिलो कुरा त तपाईँलाई त्यहाँनिर तपाईँको स्ट्याटस नै धरापमा पर्ने भयो, तपाईँको सानो घर। त्यसपछि भनेको घाम सेकिने कुरा होला, भोलि तपाईँको चाहिँ बच्चा खेल्ने ठाउँ हुँदैन होला त्यहाँ, किनकि त्यो रोड हुन्छ। यस्ता कुराहरू धेरै समस्याहरू छन्। अनि हाम्रो क्लाइन्टहरूले के पनि भनिदिनुहोस् न, तपाईँहरू नै जग्गा खोजिदिनुहोस् न, तपाईँहरूले खोजेको कोही छ भने मलाई राम्रो ठाउँमा म बरु किन्छु नै घरै पनि भन्नुहुन्छ। त्यो भएर चाहिँ हाम्रो अहिले अब नयाँ एउटा कन्सेप्ट चाहिँ सर्टेन चाहिँ जग्गा एक ठाउँमा खोजिदिने, हामीले किन्ने वा चाहिँ हामीले बनाइदिने होइन है, जग्गा खोजिदिने, क्लाइन्टहरू आफै जम्मा बरु हामी जम्मा गरिदिने। तपाईँसँग तपाईँको 10जना मान्छे त नआउन सक्छन्, 10जना मान्छे छैनन् भनेदेखि म एउटा कम्पनीले तपाईँ वा तपाईँ जस्ता 10जना खोजिदिने र एक ठाउँमा घर बनाउनुहोस् भनेर त्यहाँ चाहिँ एउटै पोलिसीमा घर बन्छ, एउटै सिस्टमको घर बन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँ कम्युनिटी एउटै खालको बन्छ। त्यो हुँदाखेरि तपाईँलाई चाहिँ यो खालको जुन मैले स्ट्याटसको कुरा गरेँ, तपाईँको चाहिँ बच्चा खेल्ने ठाउँको समस्याको कुरा गरेँ वा चाहिँ पार्किङको कुरा होला, भोलि चाहिँ के अरे घरमा घाम सेक्यो भन्नु नपर्ला, यो खालको चाहिँ समस्या समाधान हुन्छ भनेर अहिले चाहिँ हामी चाहिँ अलिकति एउटा अब घर होइन समुदाय बनाउने भनेर चाहिँ लागि परेका छौँ। हेरौँ अब यो अलिकति पछि मात्रै हुन्छ होला, किनकि योभन्दा अगाडि हामीले यो हामी यो क्षेत्रमा यति वर्ष काम गऱ्यौँ, यसमा के दिन सकिन्छ भन्ने कुरामा चाहिँ एउटा घर निर्माण फेस्ट भन्ने कार्यक्रम पनि गर्दैछौँ हामी फागुन 15, 16 र 17 गते क्वालिटी ब्याङ्क्वेटमा चाहिँ, जहाँ चाहिँ हामीले निःशुल्क रूपमा परामर्श मात्रै हो, घर कसरी बनाउने वा चाहिँ जग्गा कस्तो छान्ने, कस्तो किन्ने, घरमा आउँदा केही कुरामा ध्यान दिने होइन, कस्ता ठेकेदार छान्ने, ठेकेदारसँग कसरी कन्ट्र्याक्ट गर्ने, सामानहरू कसरी छान्ने, यस्तै कुरामा मात्रै हामीले निःशुल्क परामर्श दिँदैछौँ। अब यसपछि हामी सायद त्यसमा पनि लाग्छौँ
यो घर निर्माणकै अलिकति कुरा गरेँ, नेपालमा करोडौँ लगानी गरेर बस्नेका घर पनि छन्, त्यस्ता घरमा पनि बस्छन् र एउटा सामान्य झुपडीमा बसेका मानिस पनि छन्, ती नेपाली नै हुन् होइन।
पनि छन्। हजुर हजुर,
यो घर भन्ने चिज के रहेछ तपाईँको बुझाइमा है? घर भनेको के रहेछ?
यस्तो घर भनेको चाहिँ सेन्टिमेन्ट हो विशेष त, बस्ती त के अरे तपाईँलाई सेन्टिमेन्ट चाहिँ सबभन्दा ठुलो कुरा हो।
के बस्ने त त्यही घरमै हो नि,
घर चाहिँ, घर भनेको चाहिँ तपाईँको स्ट्रक्चर भन्दा पनि घर चाहिँ स्ट्याटससँग अलिक बढी जोडिन्छ, सेन्टिमेन्ट धेरै हो। आज पनि के अरे कतिजना साथीहरूलाई अब त के अरे 4 तला घरमा बस्छु वा चाहिँ अपार्टमेन्टमा बस्छु भन्दा पनि तपाईँ कोसँग बस्नुहुन्छ होइन, अनि तपाईँको त्यहाँ छरछिमेक कस्ता छन्, छरछिमेक कस्ता छन् वा चाहिँ समुदाय कस्तो छ भन्ने कुरा तपाईँलाई आज पनि हामीलाई घरमा त्यो घरको स्ट्रक्चरमा गएर बस्न मन लाग्ने होइन कि त्यहाँ गएपछि चाहिँ तपाईँको आफ्नो साथीभाइ भेट हुन्छ होला, परिवार भेट हुन्छ होला, त्यो भएर पो घर जाने भने हो त।
कस्तो इन्भाइरोमेन्ट।
घरको त्यो के अरे तपाईँको आज हामी काम गर्ने अफिसहरू त 8औँ तलामा छन्, 10औँ तलामा छन्, सेवा सम्पन्न छन्, तर हामीलाई 4 बजी 5 बजेपछि घर किन जानु छ भन्दाखेरि चाहिँ त्यो सेन्टिमेन्टले, त्यो इमोसनले मात्रै होला घर भने चाहिँ हामीले, मैले बुझेको चाहिँ
घर शौकिन हो कि बाध्यता हो?
घर सोख पनि दुवै हो। अब यसलाई कसरी भनौँ अब के अरे, किनकि कोहीले सोखले बनाइरहनु भएको छ, अब बाध्यता घर त सबैलाई चाहिन्छ नि, घर नचाहिने भन्ने कुरा नै होइन होइन। यो त के अरे फेरि सोखले मात्र बनाउने कुरा त हुँदैन, घर त सबैलाई चाहियो। एउटा जनावर चराचुरुङ्गीलाई चाहिन्छ भने मान्छेलाई घर नचाहिने भन्ने कुरै होइन, तर घर सबैलाई चाहिन्छ। अब त्यसलाई बेसिक रिक्वायरमेन्ट मात्र पुरा गरेर बनाइन्छ भने त्यो आवश्यकता हो।
अब कुनै लग्जरीनेस अझ सोख खोजिन्छ भने अब त्यो सोख हो, त्यसलाई त कसरी परिभाषा गर्न सकिन्छ र?
मानिसहरू एउटा घर बनाउनको लागि उसले जीवन समर्पित गरेको हुन्छ क्या।
त्यो छ, त्यो त एकदमै छ। अहिले हामीले त अझै बढी देखेको
सही हो यो कुरा। ऊ विदेश जाओस् स्वदेश जाओस् जुनसुकै उसको उद्देश्य नै घर बनाउने सपना हुन्छ,
घर बनाउने एकदम यो त छ नै।
त्यस ठिक हो,
अब यसलाई कसरी लिगौँ, अब ठिक हो भनौँ कि होइन भनौँ, होइन अब ठिक होइन भनौँ चाहिन्छ होइन।
चाहिन्छ
उसको पनि अब हामीले प्रोग्रेसै घर नबनाए त प्रोग्रेसै नदेखिने भयो, चार आना जग्गा नभए त प्रोग्रेसै नदेखिने भयो होइन त। अब त प्रोग्रेस देखाउने वा चाहिँ मैले केही गर्दैछु भन्ने देखाउने बाटो नै घर र जग्गा भएपछि यो त अब हामीले भाष्य गलत निर्माण गऱ्यौँ भन्नेमा लाग्छ, तर जसले गरिरहनु भएको उहाँ त गलत हुँदै होइन नि। गर्नु खोज्छु त वा चाहिँ म घर जग्गा जोड्छु गाडी चढ्छु भन्नु त गलत त हुँदै होइन नि।
होइन। गलत नभए पनि मेरो प्रश्न चाहिँ के हो भने मानिसहरू अब अहिले मैले पनि अहिले हामीले कुराकानीमा नै गऱ्यौँ कि एउटा घर बनाउनको लागि लगभग जग्गा र घर बनाउनको लागि 4 करोड जति लाग्नेछ।
हजुर हजुर,
त्यो 4 करोड भनेको एउटा नेपालीको लागि होइन, एउटा चाहिँ सामान्य व्यक्तिको लागि काठमाडौँमा आएर 4 करोड घर बनाउनको लागि यो चान्चुने कुरा होइन।
होइन होइन,
उसले त्यति ठुलो सपना देख्छ तर उसले पुरा गर्न सक्दैन,
यस्तो छ। त्यो त अब हाम्रो आम्दानीले नै फरक पर्ला। आज एउटा मान्छेले तपाईँले भन्नुभएको 4 करोडको घर बनाउने वा 4 करोडको सम्पत्ति जोड्ने हो भने आज मासिक 1 लाख रुपियाँ तलब खानेले कति वर्ष काम गर्नुपर्छ? 40 वर्ष काम गर्नुपर्छ लगभग है। अब यसो तलब 40 वर्ष भन्दा 1 लाख खाने आज कतिजना छन् के अरे नेपालमा हाम्रो समाजमा? 1 लाख कमाउने वा 1 लाख, अझ यो त जोगियो भन्ने कुरा, 1 लाख जोगाउने कुरा गर्दैछु मैले। 1 लाख कमाउने मासिक मिनिमम 1 लाख कमाउने कतिजना हुनुहुन्छ त?
कमै छन्।
कमै छन्। अनि त्यो भएर अब यो सपना देख्नु, त्यही भएर यो विदेश कारण पनि यिनीहरू नै जस्तो लाग्छ मलाई। अब घर बनाउनु छ, अब तपाईँलाई थाहा छ वा मलाई थाहा छ, अब मेरो चाहिँ खर्च कति हो? 4 करोड। आजको दिन मैले घर बनाउन चाहन्छु काठमाडौँ भन्ने ल मिनिमम 3 करोड राखेँ, ल 3 करोड त मैले त नेपालमा दुःख गरेको 30 वर्ष दुःख गर्नु पऱ्यो, 30 वर्ष दुःख गरेर मात्र मैले 3 करोड जमाउन सक्छु भनेदेखि त उसको विकल्प भनेकै अब बाहिर बरु म 12 घन्टा काम गर्छु होला, 8 घन्टा काम गर्छु होला, 16 घन्टा काम गर्छु होला, बाहिर जान्छु भने यो यस्ता बाहिर जाने विदेश जाने भन्ने कुरा एउटा कुराले मात्र तपाईँको निर्धारण गरिएको चाहिँ होइन, यहाँ मल्टिपल फ्याक्टरहरू चाहिँ छन् यो भित्र चाहिँ।
प्रशान्तजी, पैसा कमाउनुको लागि व्यवसाय गर्ने कि विदेश जाने कि जागिर खाने?
हजुर
तपाईँ एउटा युवा व्यवसायी होइन, रोजगार दिएर बसेको मान्छे, के लाग्छ जागिर खाने, विदेश जाने, आफै स्वरोजगार बन्ने?
हजुर। अब यस्तो यसलाई मैले कसरी चाहिँ अब विदेश जाने भने विदेशमा त रोजगारी गरेर जाने हो, रोजगारी र विदेश त लगभग मिल्छ भने विदेशमा पनि गर्ने कामै गर्न जाने हो, नेपालमा पनि बसेर कामै गर्ने हो। अब सकिन्छ आफ्नो क्षमताले भ्याइन्छ, आफ्नो दक्षताले भ्याउँछ, म केही गर्न सक्छु जस्तो लाग्छ देशमै बस्ने केही गर्ने। अब होइन मबाट भइरहेको छैन, मैले गर्न सकिनँ भन्ने हुन्छ भने म कतै नगरेर त मैले त आफ्नो प्रोग्रेस त गर्नैपर्छ होइन, वा त्यो विदेश गएर होला, त्यो बरु वा अर्को सिटीमा गएर होला, त्यो प्रोग्रेस त गर्नैपर्छ आफूले। आफूलाई त्यो त छुट त छैन नि त मलाई, म विदेश नगए भएर मेरो प्रगति भएन भन्ने त छुट छैन नि त हामीलाई, तपाईँ हामीलाई कसैलाई पनि छैन।
विदेश नगएका पनि सफल भएका छन्।
छन्, हो त्यो पनि छन्। त्यो भएर चाहिँ विदेश नगएर सफल भएकाहरू धेरै छन्, हामीले देखिरहेका छौँ। अब कतिले के अरे नेपालमा गर्न नसकेर विदेश जानुभएको छ। त्यो भएर चाहिँ अब जागिर के अरे खाने कि के अरे व्यवसाय गर्ने भन्ने कुरामा आज गुगलको सिइओको कमाइले गर्दा उसको जागिर हो। आज गुगलको सिइओको कमाइ त इन्डियाको हुनुहुन्छ सायद, मैले नाम चाहिँ बिर्सेँ, मलाई सुन्दर पिचाईको तलबसँग त आज हामीले दाज्ने हो भने त उहाँको त तलब हो, उहाँको त जागिर हो।
सुन्दर पिचाई।
त्यस्ता कुराले पनि म्याटर गर्छन् होला होइन। अब होइन के अरे सानो भयो भने आफ्नो व्यवसाय गर्नुपर्छ भन्ने कुरालाई चाहिँ फेरि कहाँबाट पनि न्याय गर्छ भन्दाखेरि तपाईँको चाहिँ इलोन मस्कले ट्विटर किन्दाखेरि चाहिँ ठुला ठुला पोस्टका चाहिँ तपाईँको 20औँ मान्छे 50औँ मान्छे चाहिँ एक दिनमा फायर गरेका केसले पनि चाहिँ होइन व्यवसाय त आफ्नै हुनुपर्दो रहेछ, जागिर भनेर त जुनै दिन पनि चाहिँ धरामा पर्दो रहेछ भनेर त्यसले पनि परिभाषा निर्माण गर्छ होला। भनेको फरक फरक यस्ता कुराहरू चाहिँ छन्। त्यसलाई अब हामीले एउटा कुराले चाहिँ यो गर्नुपर्छ भन्न चाहिँ सकिँदैन।
अहिले अधिकांशको सोच तपाईँले अहिले भन्नुभयो, म महिनामा 2-3 जना साथीहरू, 1-2 जना साथीहरू विदेश पठाउनमा म पनि गएको छु, एयरपोर्टमा मैले बिदाई गरेको छु र अहिले त चिया खुवाउँछ साथी हो भनेर यसो दायाँ बायाँ गर्दाखेरि साथी नपाउने अवस्था आयो भन्नुहुन्छ।
छु एकदम छैन छैन छैन।
त्यही तमाम जो विदेशमा छन्, जो विदेश जाने सोचमा छन्, तपाईँ के भन्न चाहनुहुन्छ
हजुर। अब यस्तो विदेश के को लागि जाने, कोही सिप सिक्न जाँदै हुनुहुन्छ होला, कोही आफूलाई प्रोग्रेस गर्न जाँदै हुनुहुन्छ होला, कोही पढ्न जाँदै हुनुहुन्छ होला होइन। अब पढेर सकेसम्म फर्किन, त्यो तपाईँले सिक्नुभएको पढ्नुभएको कुरा नेपालमा युज गर्न सकिन्छ भने फर्किनुहोस्, गर्नुहोस्, गर्नुपर्छ। हामीले चाहिँ गर्न खोजिरहेको पनि छौँ होइन। त्यो भएर चाहिँ फर्किनुपर्छ, देशमा त गर्नैपर्छ, किनकि अब त खाली हुँदैछ।
है?
यो अघि मैले अघिको कुरा गरेँ, आज त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा खुट्टा टेक्ने ठाउँ थिएन, खुट्टा टेक्ने ठाउँ नै थिएन।
आजको त्यो दृश्य त्यस्तो थियो। अघि बिहान मात्र म घर आएँ, 9 9:30 बजीतिर पुग्दाखेरि त्यहाँ चाहिँ त्यो सिनारियो छ भनेपछि अब त देश त खाली हुन्छ, खाली भइ नै रहेको छ, त्यो चाहिँ देखि नै रहेको छ। त्यो भएर अब फर्किनुपर्छ वा चाहिँ यस गर्न खोज्नुपर्छ चाहिँ भन्छु म।
प्रशान्त सर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ 7 वर्षको यो घर निर्माणको व्यवसायमा संलग्न हुनुहुन्छ। आम व्यक्तिको अहिले हामीले पनि चर्चा गरौँ, व्यक्तिको चाहना घर बनाउने हुन्छ, उसको घर भनेको फेरि यस्तो चिज हो, अत्यावश्यक चिज पनि हो मानव जीवनमा चाहिने हो नि, होइन?
हजुर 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 हजुर
2-4 दिन अरूकोमा बस्न सकेला, 2-4 वर्ष अरूकोमा बस्न सकेला, तर आखिर चाहियो त घर।
हो हजुर
सबैको इच्छा चाहना आकाङ्क्षा घर बनाउनेमा हुन्छ। तर अहिले नेपाली सोसाइटीमा के छ भने आफ्नो हैसियतभन्दा पनि बढी हैसियत घर बनाउनु खोज्ने, सकेसम्म ऋण धन गरेर भने घर बनाउनु खोज्ने, ती तमाम जो घर बनाउने सोचमा हुनुहुन्छ, घर कहाँ बनाउँ भन्ने अन्यलतामा हुनुहुन्छ, कस्तो घर बनाउने भन्ने अन्यलतामा हुनुहुन्छ, ती तमाम व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। घर कस्तो बनाउने भन्ने विषय चाहिँ सधैँ मैले एउटै भन्छु, तपाईँको आवश्यकता अनुसार मात्रै बनाउने, कसैलाई देखाउन वा आफ्नो सोख पुरा गर्न बनाउने होइन। पहिलो कुरा चाहिँ घर कस्तो बनाउने भन्ने कुरामा चाहिँ है। अब कत्रो बनाउने भन्ने कुरामा चाहिँ तपाईँ त्यसलाई केमा प्रयोग गर्दै हुनुहुन्छ, मैले अघि पनि भनेको छु, तपाईँले त्यसबाट पाउने के हो भन्ने कुरामा तपाईँ क्लियर हुने अनि मात्रै बनाउने। अब कसरी बनाउने भन्ने कुरा चाहिँ अब आज त सबै नगरपालिका यो देशका प्राय नगरपालिका 753वटै स्थानीय तहको एउटा चाहिँ बेसिक मापदण्ड छन्। त्यो मापदण्डभित्र चाहिँ तपाईँ बस्नैपर्छ, किनकि तपाईँको सुरक्षाको लागि पनि घरको सुरक्षाको लागि पनि तपाईँ मापदण्डभित्र बसेर बनाउने, तपाईँ कागजी प्रक्रियाहरू पुरा गरेर बनाउने। किनभने यसले के कुरामा गर्छ, पहिलो कुरा त तपाईँको लगानी सही ठाउँमा पऱ्यो। भोलि कुनै पनि बेलामा चाहिँ तपाईँको लगानी चाहिँ भोलि अब कति अहिले हामीले काठमाडौँ सहरमा देखिएका यो भत्काउने के अरे तोडफोड गर्ने कुराहरू त यही कुरा मापदण्डभित्र नपरेर वा चाहिँ प्रक्रियाभन्दा बाहिर गएर भएका त हुन्। त्यो भएपछि तपाईँको लगानी सही ठाउँमा पऱ्यो, लगानी बच्यो भन्ने कुरा त भइ नै हाल्यो। अर्को मापदण्डहरू पुरा गरेपछि हामी चाहिँ घर घर मात्रै होइन क्या, स्ट्याटस हो एउटा कुरा। अर्को भनेको हामीले के सोचेको हुन्छौँ, हाम्रो नेपाली समाजमा के छ भने घरलाई भनेको भोलि मैले जुनैसुकै बेला यो त मेरो प्रोपर्टी हो, सम्पत्ति हो नि त, घर त बस्ने ठाउँ मात्रै होइन नि त, सम्पत्ति हो, मैले चाहेको बेलामा बेच्न पनि सकौँ वा चाहिँ मलाई केही पऱ्यो ब्याङ्कमा राखेर मैले धितो राखेर लोन पनि लिन सकौँ भन्ने कुराहरू त हामीलाई त के अरे बेसिक कुरा हो नि त, एकदम हामीले खोज्ने कुरा हुन्। त्यो हुनाले पनि कागजी प्रक्रिया सबै पुऱ्याउने, मापदण्डभित्र बस्ने अनि बेसिक कुरा चाहिँ इन्जिनियरहरूसँग लिने अथवा चाहिँ यस्ता बेसिक टर्म चाहिँ आफूले जानेर मात्रै घर बनाउने।
मान्छे घर बनाउँछ, 3-4 करोड लागेर घर बनाउँछ, तर उसले ब्याज खाने उद्देश्यले घर बनाउँछ, के अरे भाडा खाने उद्देश्यले घर बनाउँछ, होइन?
हजुर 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 हजुर।
करोडौँ लगानी गरेर घरको भाडा खान उचित हो घर बनाएर?
त्यो ठाउँ अनुसार फरक पर्छ। तपाईँको चाहिँ आज के अरे बानेश्वर चोकमा स्क्वायर फिटको 200-250 रुपियाँ पर्ने घर पनि छन् स्क्वायर फिटको, हो नि। अब त्यो घरलाई मैले हुँदैन यसरी मिल्दैन भन्न मिल्छ र? मिल्दै मिल्दैन। किनकि स्क्वायर फिटको आज 200 रुपियाँमा पनि पाइँदैन बानेश्वरमा तर मार्गमा चाहिँ घर भाडामा भनेदेखि। अब त्यही कुरा मैले अघि पनि भने, तपाईँको एउटा नर्मली आज रेस्टुरेन्ट घर बनाउनेले 30 लाख रुपियाँ खर्च गर्नुपर्छ एउटा फ्ल्याट बनाउन, एउटा नर्मली एउटा घर बनाउन, एउटा तल्ला बनाउन। भनेपछि तपाईँको त्यो 30 लाख रुपियाँ खर्च गरेको ठाउँमा महिनाको तपाईँ 20,000 पनि चाहिँ भाडा लिन सक्नुहुन्छ भने चाहिँ त्यसरी चाहिँ नबनाउँदा नै ठिक। त्यो चाहिँ तपाईँको अब आफ्नो फाइनेन्सियली पनि तपाईँले सोच्नु चाहिँ पऱ्यो नि, रिटर्न चाहिँ तपाईँले सोच्नै पर्छ। अब रिटर्न आउँछ ठिक छ, अब त्यो के अरे भाडा खाने भनेर भाडा आउने पनि छ भने ठिक छ। अब कतिले चाहिँ अब भाडा भनेर अझ रेस्टुरेन्ट घरमा चाहिँ भाडा कसरी सोच्नुहुन्छ भने प्रायःका छोराछोरी बाहिर हुने, मेरो बाबाआमालाई यसो साथी पनि हुन्छन् घरमा बस्ने, भाडा मात्र भन्दा पनि भाडा त आउँछ एउटा कुरा भइहाल्यो, त्यसबाहेक पनि चाहिँ एउटा चाहिँ बा आमालाई साथी जस्तो पनि हुन्छ भनेर पनि बनाउनुहुन्छ। त्यो भएर अब यसलाई सही गलत चाहिँ ठ्याक्कै भनिदिन सकिँदैन, ठाउँ अनुसार रिटर्न अनुसार आफ्नो चाहिँ रिक्वायरमेन्ट अनुसार ठिक चाहिँ हुनसक्छ। तर मैले भनेको लगानी अनुसार रिटर्न आउँछ भन्ने मात्रै ठिक छ
देखासेखी भयो क्या समाजमा घर,
भयो, यो चाहिँ छ नि।
देखासेखी भयो, उसले बनायो, त्यो घर नबनाउने समाजको अर्कै क्याटेगोरीमा पर्ने भयो, होइन?
हजुर हजुर। उसको त प्रोग्रेसै भएन, उसले घर बनाउन सकेन भने त उसको त प्रोग्रेसै गर्ने होइन, यो सोसाइटीले त प्रोग्रेस गर्दैन नि त घर नबनाए त। मैले भने एउटा प्रोग्रेसलाई चाहिँ तपाईँले प्रुभ गर्ने बाटो कुनै हो भने जग्गा र घर जग्गा किन्ने नै हो, नत्र कसरी प्रुभ गर्नुहुन्छ प्रोग्रेस गर्दै हुनुहुन्छ तपाईँले भनेर। त प्रोग्रेस हो कसरी देखाउने?
समाजमा कसरी देखाउने?
घर चाहिँ किन्नुहुन्न, के अरे जग्गा किन्नुहुन्न, गाडी चढ्नुहुन्न भनेदेखि त आज मान्छे पत्याउँछ तपाईँले प्रोग्रेस गर्दै हुनुहुन्छ होइन त, आफू तपाईँ चाहिँ आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा काममा गरिराख्नु भएको हुन्छ, तर समाजले पत्याउँछ आज? पत्याउँदैन। यही नै छ, यो चाहिँ सिनारियो हो, आजको सिनारियो यही नै हो।
अनि सबैजना वा चाहिँ प्रायः जस्ता हाम्रा साथीभाइहरू आज विदेश छिर्न खोज्नु वा विदेश छिर्नु पनि यही तपाईँको भाष्यको चाहिँ परिणाम पनि हो।
हस् प्रशान्तजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।